ल यहाँ दिदीहरूले कसरी सार्नुहुन्छ पहिला हजुरहरूको सारेको हेर्नु पऱ्यो है। यो बर्सातको समयमा सार्न जान्नुपर्छ। अब हजुरहरूले कसरी सार्नुहुन्छ अनि म फेरि सिकाउँछु है, त्यहाँ मिस्टेक भयो भने।
मल हालेर अब यहाँ मल हाल्न पर्यो पहिला, अब मल छैन।
यो जरा मात्रै हो।
त्यसरी सार्नुहुन्छ, यसरी सार्नुहुन्छ।
हजुर हजुर, हामीले यसरी नै हो सार्ने तरिका। हजुरहरूले कसरी हो ल हामीलाई सिकाइदिनु।
अब यो कस्तो हुन्छ भन्दाखेरि बर्सातको समयमा तपाईँले यो सार्नुभयो नि, अब यहाँ तपाईँको के भयो त भन्दाखेरि यो खाल्टो पऱ्यो पहिला कुरो त होइन, खाल्टो परेपछि यहाँ पानी तालिन्छ।
हजुर हजुर अँ अँ हजुर
अनि अर्को कुरो तपाईँको यो काण्ड जति सबै पुर्नुभयो हजुरले
अँ
त्यो जरा मात्रै हो।
होइन, पुरेपछि के हुन्छ, हेरी यो माटोले यो भागलाई खाइदिन्छ।
अँ
यहाँ माटोमा विभिन्न कीटाणु फङ्गस यताउति हुन्छन् कि, यसले यो खाइदिन्छ।
हजुर
अनि खाइदिएपछि यो बिरुवा निलो भएर ओइलाएर मर्छ। अनि यसरी उक्काउनु भयो भने यो सबै खाइदिन्छ। ल त्यहाँ दिदीले रोप्नु त पहिला यो ठ्याक्क बनाएर, ल दिदीले कसरी रोप्नुहुन्छ, यता अर्को दिदी नै हुनुहुन्छ है। अब उहाँहरूले चाहिँ पर्फेक्ट जान्नु पऱ्यो है, अनि म सिकाउँछु है। हो दिदीले रोपेको मिस्टेक गएन होइन, हो कि होइन?
हजुर
एकदम राम्रो छ उहाँले रोपेको।
हजुर
अब एकचोटि म रोपेर देखाउँछु, हेरी यो चाहिँ दिनु त। जस्तो यो दिदीले सारेको पर्फेक्ट छ कि होइन।
हजुर
अब हजुरले सार्दाखेरि यसमा तल विकासे मल कति नहाल्नु होइन, गोबर मल अलिअलि भएर केही हुन्नाले पाकेको होइन।
हजुर
अनि टक्क यो झारसारहरू जस्तो घाइगुरान फाल्नु, किनभने कमिला समिला बाउसेली बस्छ नि त। अनि यो बिरुवालाई तपाईँले अहिले यो त ठुलो छ अग्लो छ, सानो भयो भने त्यहाँ जरा मात्रै यस्तो गरेपछि सानो हुन्छ नि त, बिरुवा यत्रो हुन्छ नि त।
हजुर
त्यो भयो भने सोझो गरेर यसो अडाइदिए हुन्छ होइन। अब यो त अडिन्न होइन, बिहारमा त यो त यसरी छ होइन, यसरी रोपेर नि भएन। यो यहाँ हेर्दा त राम्रो देखियो होइन, तर यसलाई रोप्ने भनेको कसरी भन्दाखेरि तपाईँको हेर यो जरो मात्रै छ नि, यति गरेर एकदम नरम माटो बनाउने अनि यति राख्ने ठ्याक्क।
जरो मात्रै हो।
यसलाई त्यो चाहिँ नहेर्ने कि यो जरो कहाँ छ भन्ने कुरो मात्रै ध्यान दिने। अनि त्यसपछि यहाँ नजिकै देखाउँदा दिदी, अनि हेर यो जरोमा यति जरो मात्रै राख्नुभयो नि, अनि यस्तो वरिपरिबाट यति राख्ने, अनि यो यसो उचाले जस्तो गर्ने अझै, अनि यस्तो गरेर यति गरेर जरो मात्रै गरेर यति दबाइदिने, अनि पछि तिरिक्क पानी हाल्ने यसमा होइन। तिरिक्क पानी हालेपछि यो 100% सर्छ।
हजुर
अब यो यति पनि पुर्दिनु भयो भने यो थोरै माटाले खाइदिन्छ अनि मर्छ।
हजुर
अनि यहाँ माटो लाख भने भोलिपल्ट पानी सानी आउँदा यस्तो गरेर त्यो माटो फालिदिनु पर्ने हुन्छ।
हजुर
यो भाग खाइसकेपछि यो बिरुवा निलो भएर मर्छ कि है।
ए ल।
यसरी सार्नु है।